मैले देखाएको थिइनँ है। ल भर्खरै नयाँ बनाएको छ जस्तो लाग्यो। हामी चाहिँ
अरे यो साइडतिर पानी परिरहेछ। यो के अरे के बाटो?
गाइस नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि आज धेरै दिनपछि भ्लग आइरहेछ, किनभने मेरो हल्का हुन्छ नि स्थिति गम्भीर थियो, बाबालाई हस्पिटल लिएर जानुपर्ने थियो नि त। अनि त्यहाँनिर हस्पिटलमा पूर्वावस्था फेरि मैले लगभग टाइम दिन पाइनँ। अब अहिले चाहिँ म र अनिस र मम्मीहरू बाहिर जान आँटेको। मम्मीहरू उता निस्किसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ हुनुहुन्छ, कमिला जस्तो देखिरहेछ। म यहाँ बाइक कोल्ड स्टार्ट गरिरहेको छु। अब यत्रो दिन अब भ्लग आएन होइन, अब खै च्यानल डाउन पनि भयो जस्तो लाग्छ। मेरो च्यानल यसै डाउन छ, त्यही पनि अब हेरौँ। अब म कोसिस गर्छु, फेरि कोसिस गर्छु अब डेली भिडियो हाल्नलाई। अब सक्यो भने म तपाईँहरूलाई देखाइहाल्छु, सकिनँ भने चाहिँ त्यही हो। अनि अब अहिले चाहिँ हामी चौतारा हिँड्न आँटेको, किनभने चौतारामा गएर हल्का यसो नुहाइधुवाइ गरिदिनु पऱ्यो। म फेरि हुन्छ नि लगभग 6 बजे उठेर फेरि के अरे फ्रेस सेस भएर नुहाइधुवाइ गरेर फेरि 7 बजे सुतेर अहिले भर्खर फेरि उठिरहेको छु कि। अहिले कति भइरहेको छ, 8:12 भइरहेको रहेछ। 1 घन्टा मस्त सुतेछु म त। केही भन्नु छ यता?
केही पनि केही नै। नुहाउने मात्रै होइन, हामी त्यहाँ अझै एउटा ठाउँ छ भेट्नु हेर्नु छ।
कहाँ? के ठाउँ?
त्यहीँ मन्दिरको छेउमा।
के मन्दिरको छेउमा?
त्यहाँ पुगेपछि हेर्नु।
ल साथी हो, यसले सरप्राइज राखिहाल्यो। त्यहाँ गइसकेपछि के हेर्ने हो, अब गएर हेरौँला नि के छ र। अहिलेको लागि चाहिँ सिधै मोटो भ्लगतिर भेटौँला है त।
सुरु गरिसकेँ मैले। फोन बचाउनु
त्यसरी त म केही देखिरहेको छु, बस्नुपर्छ।
हँ?
2 मिनट जति बस्नुपर्छ।
बस्नु त। यहीँनिर। तर साउन्ड जान्छ र प्लास्टिकको भित्र तब कुरा। ल है गाइस, अहिले भर्खर हामी कान्छी चोक कटेर कता पो हिँडेको हामी? चतारा साइड जाँदैछौँ। अनि यो बाटो सिधै तपाईँहरूले देख्नुभएको छ कतिचोटि होला, त्यसैले अब सिधा बाटोको इन्जोय लिनु होला है। पानीको बिचमा त पनि हामी भिज्दै जाँदैछौँ है। कतिको क्लियर भ्यू आएको छ थाहा छैन है गाइस मलाई। भिडियो त मजाको बनाउन खोजिरहेको छु, तर सिन प्लास्टिकभित्र के मजाको खिचिरहेको छ थाहा पनि छैन। मौसम बडा बेईमान है, के गर्नु, पानीमा भिज्दै भिडियो खिच्नुपर्छ। जिन्दगी खराब, म त पानीले पिटेर सक्न आँटिसक्यो मलाई। मौसम धेरै बबाल छ, तर के गर्नु, म पानी परेर मुखमा पिटाइ खाएर घाउ बन्छ जस्तो छ। अब चाहिँ बनाउने तरिका पनि प्लास्टिकभित्र छ है गाइस।
अलराइट गाइज, हामी चाहिँ के अरे
मेरो भ्लगिङको असल आएको भन्थ्यो के।
अघिदेखि मेरो भाइले भ्लग बनाइरहेको थियो, मैले अघि इन्ट्रो मात्र बनाएको थिएँ। अब अहिले चाहिँ हामी टक्क पाराले चौताराको जङ्गल छिर्न आँटिसक्यौँ। अब बेसी छैन, हामी 10 मिनटमा पुग्छौँ होला सायद। इन्जोय गर्दै गर्नु होला। अब म बेसी भन्न सक्दिनँ, किनभने पानीको ठेगानै छैन तपाईँको। अब कुन बेला परिदिन्छ, कुन बेला रोकिन्छ होइन। अब बेसी ढिला नगरिकन, अब ढिला त के हो, मलाई चाहिँ जहिले पनि ढिला नगरिकन भन्दा आउँछ, तर जस भनौँ न अब त्यहाँ पुग्नुपर्ने हुन्छ, तर एकचोटि सिनेरी हेर्न सक्नुहुन्छ। उ त्यहाँबाट पहाडहरू मस्त पाराले देखिरहेको छ। रोड बब्बाल छ, हेर्न सक्नुहुन्छ, एकदमै पिच छ। म चाहिँ यो बाटो धेरैचोटि हिँडिसकेँ क्या, तपाईँको चौतारा मात्र जाँदा होइन, बाह्र क्षेत्र जाँदा, अनि त्यस पछाडि के हो भने काठमाडौँ जाँदा पनि। अनि अचम्म कुरा के हो भने चाहिँ साथी हो, उता पानी परेको छ तर यता छैन क्या। हेर्न सक्नुहुन्छ, रोड पुरै सुक्खा छ क्या। मेरो हात सुद्धा त भिजिरहेको छ भनेपछि अब छोड्दिनँ क्या, कहाँसम्मको उतो भइरहेछ भने। अब मम्मीहरू कहाँ पुग्नु भयो हामीलाई केही थाहा छैन। हामीले छिटो गरेर मम्मीलाई क्याचअप गर्नुपर्ने हुन्छ। के हो त्यो, कति किलोमिटर चाहिँ मैले बिर्सेछु हेर्न, बिर्सेछु भन्दा पनि त्यो झारीले छुट्टिएको थियो। अब नडा भन्ने ठाउँ आइसक्यौँ हामी। अब बेसी टाइम लाग्दैन हामीलाई पुग्न। यो चाहिँ मैले देखाएको थिइनँ है, ल भर्खरै नयाँ बनाएको छ जस्तो लाग्यो। हामी चाहिँ टक्क पाराले चौताराको जङ्गल छिरिसकेको छौँ, हेर्न सक्नुहुन्छ। त्यो बोर्ड चाहिँ भर्खरै बनाएको रहेछ, बब्बाले बनाएको रहेछ, चिटिक्क रहेछ। अब म भाइलाई एकछिन त्यहाँनिर के अरे त्यो पुल जस्तो आउने ठाउँमा रोकिदिन्छु, किनभने सायद दह्रो पुत्र विसर्जन लागेको रहेछ। अब जाउँ, बाफ्रे, काठमाडौँ जानुभन्दा अगाडि चाहिँ मस्त सुट्टा मार हुनुपर्छ है त साथीहरू। ए, त्यहाँनिर देखिराख्नु भएको होला।
पानी रोक्यो है गाइस यतापट्टि। हाम्रो उता के अरे, उता साइडतिर पानी परिरहेछ। यो के अरे, के बाटो? के हो, आँखा देखिहाल्नु। यतापट्टि पानी त पऱ्यो, तर त्यस्तो जोडले परेको छैन, त्यसैले सब ठिक छ। मौसम एकदम शीतल छ। अहिले पानीमा चोप्लिनु पर्ने, कति चिसो होला पानी सोचिरहेको छु क्या। पछाडि भ्यूहरू हेर्नु, एकदम बवाल बवाल आइरहेको छ। अनि यता हाम्रो बाइकर म्यान एकदम बाइक भइरहेको छ। ए,
ए, बिनाको बाइक चलिरहेछ है साथी हो।
होइन, आइपुग्नु भयो कि क्या भनेर सोधेँ क्या, देखै पर्नुहुन्न।
बाटो त बनाएको।
ल है गाइस, हामी आइपुगिसक्यौँ हाम्रो डेस्टिनेसनमा। अनि ऊ त्यो ठुलो मूर्ति देखिराख्नुहुन्छ नि, अहिले एकचोटि हामी त्यहाँ छिर्न कोसिस गर्छौँ है। पैसा लाग्छ कि लाग्दैन थाहा पनि छैन, तर एकचोटि चेक गरेर आउने हामी। अनि यो लेफ्ट टर्न लियो, ऊ त्यहाँ छ कृष्ण मन्दिर र शिव मन्दिर। अनि यतापट्टि छ ठुलो एउटा स्ट्याचु छ, तपाईँको नजिक गएर देख्नुहुन्छ अहिले एकछिनमा। ऊ त्यहाँबाट फेरि कताबाट गेट छ, सुरुमा त्यहाँ छिरेर आउने कि के गर्ने?
सुरुमा जाउँ न, गङ्गा स्नान गरौँ,
स्नान दान गर्ने।
मम्मीलाई फोन हान्छ।
ल पर्खी, मम्मीहरूको सिटी त त्यहाँ छ। ए आइपुगेँ गाइस, ऊ त्यहाँ हुन्छ बस्नुहुन्छ राधा कृष्ण, भोले बाबा बस्नुहुन्छ यहाँ, बाह्र यहाँ बस्नुहुन्छ। ल गाइस, हामी आइपुगिसक्यौँ है। यसो उत्रेर कल गर्छौँ अनि त्यसपछि तपाईँहरूलाई भेटौँ है।
साथी हो, हामी चाहिँ के अरे यहाँ आइसकेको छौँ। बास बब्बाले बनाएको रहेछ, हेर्न सक्नुहुन्छ है।
अन्डर कन्स्ट्रक्सन रहेछ नि,
अन्डर कन्स्ट्रक्सन त्यहाँ बनिरहेछ, पानी ट्याङ्की यहाँनिर।
ठ्याक्कै माथि काठमाडौँमा देख्नुभएको जस्तै बनाएको रहेछ अलिक।
डिट्टु त्यो साँगाको हुँदैन, त्यो साँगाको जस्तो रहेछ क्या।
ठुलो हाइटमा
जय शम्भु मेरो भोले बाबा, आयो है तपाईँको छोरा। ए बबाल बनाएको रहेछ यार,
भोले बाबालाई
हेर्न सक्नुहुन्छ है साथी हो।
तल पनि त्रिशूल रहेछ,
त्यहाँनिर त्रिशूल छ राखे।
माला लाग्छ पछि टिकट लाग्छ छिर्दाखेरि।
बबाल छ यार, मलाई खुसी लाग्यो यार यहाँ आएर।
त्यहाँदेखि त माथिको
यो आश्रम हो कि के हो? आश्रमै हो।
आश्रमै हो नि त। अनि
जस बबाल छ है। ल त म सिनेमेटिक खिच्छु।
धारैभरि
साथी हो, हामीले चाहिँ सिनेमेटिक खिचिसक्यौँ। अब ड्रोनको जस्तो त आउँदैन तर होइन।
उतै पनि छ एउटा स्ट्याचु, त्यहाँ पनि जानुपर्छ।
कहाँ हो यसलाई नै थाहा छ हो कहाँ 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 के के छ भनेर।
यहाँबाट मैले यताबाट
तर बबाल बनाएको छ। त्यो त्रिशूल पनि हेर्नु नि, यस्तो बबाल छ, ठुलो छ। त्यो कति किलोको होला त यार। त्यो हुन्छ नि त्यहाँको नाग पनि यस्तो बबाल बनाएको छ आमामा। तर आज बिहान बिहानै उठेर होला भोक पनि खत्रै लागिरहेछ। सुत्या पनि छैन नि त। सुत्न त सुतेँ तर त्यस्तो मजाले सुतेको छैन। अब हस्पिटलमा लगभग 2 दिन 3 दिन जति बसेको थिएँ निन्द्रा नपुगाइकन। मलाई त कस्तो हुन्छ नि, दिउँसो पनि अनि राति पनि झ्याप झ्याप पाराले निन्द्रा लाग्छ, तर सुत्न खोज्यो भने निन्द्रै लाग्दैन क्या। के रुद्राक्ष के? ए यसले के भने मैले बुझिनँ, तर ठिकै छ। जे भने पनि कहाँ कहाँ लग्दैछ यसले मलाई नै थाहा छैन। हेर्न सक्नुहुन्छ अगाडि अगाडि हिँड्दैछ। के अरे?
हवन गर्ने ठाउँ रहेछ, हवन गर्ने ठाउँ रहेछ।
के अरे? ए यो चाहिँ हवन गर्ने ठाउँ है साथी हो, एकदमै स्पेसल हवन हुन्छ होला यो त। जे होस् भनौँ न, चतारा एउटा।
ऊ त्यहाँ देखिरहनु हनुमान त, ऊ त्यहाँ गोल्डन कलरको देख्नु हनुमान जस्तो लाग्यो मलाई।
खै हनुमानजी त हो नि, जाउँ न त्यहाँ पनि जाउँ त है।
हनुमानजी
ल साथी हो, हामी त्यहाँनिर हनुमानजीको पनि यस्तै ठुलो रहेछ। अब यहाँ त छिर्यो, अब त्यहाँ पो छिर्न मिल्छ कि नै भन्ने कुरो हो। त्यहाँनिर जाउँ न, दर्शन गरौँ, गाडीमै जाउँ न, कहाँ कहाँ त्यो खोज्नुपर्छ।
हिँडेर जाने कि गाडीमा जाने? हिँडेर जाउँ। ल है गाइस, ऊ त्यहाँ हुनुहुन्छ भोले बाबा होइन, मतलब यसरी देखाउनु, ऊ त्यहाँ हुनुहुन्छ भोले बाबा। अनि त्यहाँदेखि थोरै हिँडेर आएपछि यतातिर हुनुहुन्छ हाम्रो हनुमानजी, हाम्रो रामभक्त हनुमानजी।
अनि आश्रम हो जस्तो लाग्छ यो पनि हेर्दाखेरि चाहिँ होइन। अनि हेर्नु हनुमानजीलाई, हाम्रो प्यारो हनुमानजीलाई। कालो हुँदो रहेछ, जुम आउट गरे। ल यत्तिकैमा हेरिदिनु। ठाउँमा अब के अरे कन्स्ट्रक्सनहरू चल्दै रहेछ, पछिको लागि पुरा बन्दोबस्त चल्दैछ जस्तो छ। ठिक छ, राम्रो बनाउँदै रहेछन्, एकदम मजा आयो यहाँ आएर। ठाउँ अलिक सफा गर्ने बेला झाडै झाड छ, तर ठिक छ। हनुमानजी र भोले बाबा सँगै सँगै हुन्छ, दुईवटा रुद्र, मतलब भनिन्छ भोले बाबाको अवतार हो हनुमानजी, त्यसैले दुईवटा रुद्र सँगै सँगै हुन्छ। ल मजा आयो यहाँसम्म आएर। अब यसो थोरै बेर यताउति अझै भिडियो खिच्छौँ, अनि लास्टमा स्नान गर्ने हो हामी। मम्मीहरू आइपुग्नु भएको छैन है। ल ए ल गाइस, हामी थोरै मतलब धेरै टाढा छैन, यतै नजिकै छौँ होइन। यहाँ र यहाँबाट थोरै यता पोखरी जस्तो छ,
क्या बोला तूने?
पोखरी हो कि खोला हो थाहा छैन, तर ऊ त्यहाँ गएर एन्ड हुन्छ क्या। तर त्यहाँदेखि पनि उता पानी जाने ठाउँ छ, तर यतिमा एन्ड छ। यो हेर्नुहुन्छ, हेर्दाखेरि हाइड्रो पावर जस्तो, तर होइन भन्नुहुन्छ मम्मीले। के अरे होइन यहाँको एकजना, यहाँ अस्ति एकचोटि आउँदाखेरि एकजना मान्छेले भनेको थियो, माटो निकाल्छ भन्थ्यो अरे हौ ऊ त्यसले, क्रेन जस्तै छ त्यो पनि हेर्दाखेरि होइन। त्यहाँनिर आएर देखाउँछु पर्खिनु। पानीबाट माटो निकाल्छ भन्छन्, तर ठिक छ। हेर्दाखेरि चाहिँ बनावट चाहिँ हाइड्रो पावर जस्तो छ, जस्तै यहाँनिर पावर उयो जम्मा हुने जस्तै कि, तर होइन ऊ त्यहाँनिर अलिक पाइप लामो तरिकाले जोडेको छ। तर यसको मेकानिजम बुझ्नलाई त अब कि इन्जिनियरिङ नै गर्नु पर्यो, तर ठिक छ, हेर्नुहुन्छ। पानी र थोपा झारिहाल्यो, के त पर्छ कि पानी। ल ठ्याक्कै मुन्टोमा आइपुग्यो। अनि हेर्दाखेरि यस्तो चाहिँ यो छ नि ठ्याक्कै यो वाला पार्टबाट माटो तान्छ जस्तो लाग्यो। अनि यो क्रेनको जस्तो झुन्डेको छ। अनि यो त्यस्तै मलाई नाउ जस्तो छ, तर माटो तान्ने नाउ क्या। ल हेर्नुहुन्छ कि हुन्छ नि, हेर्नु यहीँनिर एन्ड भयो भने चाहिँ नि ऊ त्यहाँ पनि ठाउँ छ, तर पानी जाने, तर त्यतिसम्मको पानी आएको छैन क्या अहिले। ल अब थोरै बेर बस्छौँ, मम्मीहरूलाई वेट गर्ने, अनि नुहाइधुवाइ गर्ने, अनि घरतिर चल्दिने। के यो टिनको डब्बा जस्तो के रहेको, रुख हो कि टिनको डब्बा हो? ल ल गाइस,
ल साथी हो, हामी चाहिँ यो भागीरथ के अरे महाभारतको कृष्ण भगवान् बस्नुभएको थिएन हो, त्यही उयसमा आएको छौँ। यता मुनि कता जाँदो रहेछ थाहा छैन, बबाल छ।
मतलब रथ त्यहाँ खोला जान्छ जस्तो लाग्छ। यो चाहिँ तपाईँहरूले इन्डियन सिनेमाहरू हेर्नुभएको छ छैन, त्यसमा देखाएको छ नि, के अरे कृष्णजीले के अरे उसलाई ज्ञान दिएको, के अरे उसको नाम
हुनसक्छ। महाभारत के पो थियो, पार्थ
पार्थ, त त्यो त निकनेम भइहाल्यो नि पार्थ।
अर्जुन।
अर्जुनलाई ज्ञान दिनुभएको थियो नि, हो त्यही तरिकाले उयो बैठक त बसेको छन् क्या।
हो त्यस्तै त्यस्तै भनौँ न, जस ज्ञान दिएको के त्यहाँनिर अर्जुन पनि हुनुहुन्छ छन्, मतलब त्यही होला त्यो यस्तरी उठेर ज्ञान दिएको जस्तो क्या।
त्यहाँ बसेर तर
गीता त्यो त तपाईँहरूलाई त्यो भगवद् गीता थाहा छ कि नै हो, त्यही गीता के अरे कृष्ण
हेरे गीताको ज्ञान दिँदाखेरि
भगवान्ले अर्जुनलाई सुनाउनु भएको थियो है गीता। ल जाउँ है अब यहाँबाट, त्यहाँनिर अब कुर्नुपर्छ एकछिन, पानी पर्ला जस्तो पनि छ, हुप्प हल्का फुल्का गर्मी जस्तो पनि फिल भइरहेछ है, यो बाइकमा बसेर पनि होला सायद। हेलो गौ माताजी। साथी हो, मम्मीहरू चाहिँ आइसक्नु भएको छ। अब यता हेर्न सक्नुहुन्छ नजारा, बास यहाँनिर यस्तो गहिरो छ कि, यस्तो गहिरो छ कि बस।
हनुमानजीकोमा चाहिँ छिर्न पाएन, यता भोले बाबाकोमा छिर्न पाइयो।
दिदी मम्मी अनिसे सबै खिचिरहेको छु बाबा।
31-32 मिनटकै भिडियो हुन्छ जस्तो लाग्दैछ
यहाँ पानीको फोर्स चाहिँ बबालै छ, तर यहाँनिर घुमाउरो चाहिँ खत्रै हान्छ भने चाहिँ यता आइज त, यता
मैले बाटोभरि भिडियो खिच्दै हिँडेको।
यता घुमाउरो चाहिँ बब्बाले हान्छ क्या। ऊ त्यहाँनिर छ, त्यहाँनिर चाहिँ गयो भने मान्छे गयो त्यसरी ऊ त्यहाँ चेपमा त्यहाँनिर गइरहेछ नि त। अनि कोही कोही अब यता यतातिर पनि घुमाउरो अब जाने गहिरो ठाउँ हुन्छ नि, त्यहाँनिर घुमाउरो हुन्छ क्या। त्यहाँनिर मान्छे गइसकेपछि त्यहाँनिर गयो भने नि यदि स्विमिङ खेल्न आउँदैन भने त्यहाँनिर डुबेर सक्यो। तर फोहोर चाहिँ अति गरिदिन्छ नि यार मान्छेहरू। हो त्यहीँनिर भने क्या। अब यहाँनिर हामी नुहाइधुवाइ गर्ने हो। अनि त्यस पछाडि मम्मीले अर्कै बाटो लग्ने भन्नुहुँदैछ, कुन बाटो हो थाहा छैन। अब छिटो छिटो गरेर घरतिर लाग्नुपर्छ, लास्टै भोक पनि लागिरहेको छ कि।
ल है गाइज, हामी नुहाइ गरेर हेर्नुहुन्छ पुरै नुहाएर नुहाइधुवाइ गरेर हामी निस्किसक्यौँ चौताराबाट। चौताराको जङ्गल पनि कटिसक्यौँ। अब घर फर्किँदैछौँ। अनि घर फर्केर यसो चिया चिया खानु पऱ्यो, के भन्छ बिहान खाना नखाइ निस्केको थिएँ। अनि त्यो अघिको जङ्गल छ नि चौताराको जङ्गल, त्यो पनि कटिसक्यो। अब एकैचोटि घरमा पुग्ने। अनि हेर्नु
Alright guys, this is the next day. के अरे साउनको महिना सुरु भइसकेको छ। अनि हामी भनेको त अब भोले बाबा भक्त टक्क पाराले। अनि सबै हेर्न सक्नुहुन्छ मेरो वेशभूषा सबै चेन्ज भइसकेको छ। मैले पुरै रुम सफा गरिसकेको छ। अनि अहिले बिहानको टक्क कति बजिरहेछ भनेपछि 9 बजिसकेको छ। अब म यहाँबाट के अरे बाहिर जान्छु, के अरे कपाल काट्नुपर्ने छ। तपाईँहरूलाई हिजोको भ्लग कस्तो लाग्यो? हिजो त्यो शिव मन्दिर खतरा बनेको रहेछ होइन, यस्तो बबाल थियो होइन साथी हो। तपाईँहरूले गएर एकचोटि फेस टु फेस गएर, फेस टु फेस भन्न आएछ त्यहाँनिर त्यो ठाउँमा भिजिट गरेर त्यो सिनेरी हेर्न सक्नुहुन्छ है साथी हो, बबाल छ। तपाईँले यो मिस गर्नुभयो भने चाहिँ सबै चिज मिस गर्नुभयो भन्दा हुन्छ। पूर्व साइडमा यस्तो बबाल ठाउँ मैले अहिलेसम्म देखाएको थिइनँ होइन, तपाईँहरूले पनि देख्नुभएको छैन होला। त्यसैले त्यहाँ गएर एकचोटि भिजिट गरिदिनु होला साथी हो। त्यहाँनिर फेरि एउटा मात्र होइन, शिवजी र हनुमानजी दुइटैजना मस्त पाराले ठुल्ठुलो यस्तो हुन्छ नि बास खतरा। त्यसैले साथी हो तपाईँहरूले भिजिट गर्नुपर्ने हुन्छ। हामी हिजो पानीमा भिज्दै भिज्दै पनि यहाँ आएको थियौँ। अब म यहाँदेखि अब कपाल काट्छु टक्क पाराले। अब म आफ्नो लुक्स चेन्ज हान्नेवाला छु, कस्तो लुक्स राखौँ भन्ने थाहा छैन। अब सुरुमा म यहाँ साइड साइडको दारी काट्छु, म यो मिलाउँछु, फेरि त्यहाँनिर हजारमा गएर के अरे कपालको सर्ट यो दारी सारी पनि काटेर दिन्छ नि त, फेरि ल्याङ हुन्छ नि त साथीहरू। खोइ यो चाहिँ मेरो भाइ हो होइन, भाइ भन्दा
ब्राइटनेस त फुल गर, के गरेको त्यहाँ अँध्यारोमा?
अँध्यारोमा अब म मान्छे नै कालो, मेरो फोन पनि कालो, त्यसैले कालो कालो मिलेर सबै अब जतिले जे देखे पनि केही फरक पर्दैन। म के बोल्दैछु मलाई थाहा छैन। ओइ मम्मी के अरे मुनि हुनुहुन्छ, अब अघि भर्याङ बढाउँदै हुनुहुन्थ्यो। ल साथी हो आजलाई यति नै गरौँ होइन। तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने यसो कमेन्ट गर्नु होला होइन, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सेयर गर्न पनि नबिर्सिनु होला। यो चाहिँ मेरो भाइको ओछ्यान है, पिङ्की पिङ्की टाइपको छ होइन, पिङ्की भन्दा पनि स्किनी स्किनी कलरको टाइपको छ। ल ठिक छ सर, बबाल बबाल मजा आउँछ। अब चाहिँ जोस जाँगर चलिसकेको छ, किनभने मेरो दिमागमा जे थियो त्यो मैले हटाउने विचार गरिरहेको छु, सक्दो हटाइदिन्छु। त्यस पछाडि मजै मजा, जुत्ता चाहिँ छैन, मजै मजा हुन्छ।